गर्नको लागि यहाँ भेला भएका छौँ। र यस वर्ष चाहिँ मिस नेपालको 26 वर्ष हुनेछ र यसपालि चाहिँ मिस नेपालको 26औँ वर्ष भएकाले फर्म्सहरू चाहिँ सबै खुलिसकेको छ र हामीसँग चाहिँ अनलाइन फर्म्स र एपमा पनि फर्म्सहरू रहेको छ र अनलाइनबाट पनि फर्म्सहरू भरिन सकिनेछ। र यसपालिको मिस नेपालको यो कलेज एक्टिभेसन तथा अडिसन्सहरू सुरु भइसकेको छ र यो चाहिँ नेपालभरिको आठवटा सहरहरूमा भइरहेको छ। त्यो चाहिँ धनगढी, नेपालगञ्ज, बुटवल, पोखरा, चितवन, वीरगञ्ज, धरान र बिर्तामोडमा रहेको छ। र आजसम्म चाहिँ चारवटा अडिसन र कलेज एक्टिभेसनहरू चाहिँ हाम्रो चारवटा ठाउँहरूमा चाहिँ भइसकेको छ। र यसपालिको मिस नेपालको फाइनल चाहिँ 15 मे 2020मा हुनेछ र यसको हस्पिटालिटी पार्टनर रहेको छ होटल अन्नपूर्ण दरबार मार्ग। र मिस नेपालको प्याजेन्टका विजेताहरूले विभिन्न अन्तर्राष्ट्रिय प्याजेन्टहरूमा देशभरि शिर उच्च पार्ने सफल एउटा काम पनि गर्नुभएको छ। र यसपालि चाहिँ हाम्रो चारवटा टाइटल मात्रै रहेको छ, जुन चाहिँ हो Miss World, Miss Nepal World, Miss Nepal Earth, Miss Nepal International र मिस नेपाल सुप्रानेसनल। र प्रत्येक वर्ष जस्तै विजेताहरूलाई प्रदान गरिने जति यो रकम छ, यसपालि चाहिँ बढेको छ। हरेक विजेताहरूलाई चाहिँ रु 2,50,000को इनाम पनि रहेको छ। र यसपालिदेखि कान्तिपुर मिडिया ग्रुपलाई मिडिया पार्टनरको रूपमा पनि राखिएको छ र यसपालिदेखि मिस नेपालको ग्रान्ड फिनाले कान्तिपुर टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण हुनेछ। र योपालिको मेन स्पोन्सर्स चाहिँ यामाहा फेसिनो, रुसलान FM 95.2 र लिभोनद्वारा गरिएको छ। र मिस नेपालको लास्ट अडिसन चाहिँ 24 मार्च, सरी, 28 मार्च होटल अन्नपूर्णमा हुनेछ। र हाम्रो धरानमा पनि 17 मार्च अर्थात् चैत 4 गते चाहिँ धरानमा पनि यो मिस नेपाल 2020को अडिसन रहेको छ। त्यो चाहिँ यही गोर्खा डिपार्टमेन्ट हलमा हुनेछ र तपाईँहरूले यो प्रेस पाइसक्नुभयो होला र केही तपाईँहरूको क्वेसन छ भने यहाँहरूलाई सोध्न सक्नुहुनेछ।
धरानबाट चाहिँ कति जति छनौट गर्नुहुने होला?
हजुर?
धरानबाट चाहिँ कति जति चाहिँ छनौट गर्नुहुने? कतिजना?
सेलेक्ट
अडिसनको लागि भनेको।
त्यसरी स्पेसिफिक त हुँदैन यतिजना भनेर। उहाँहरू धरानबाट सेलेक्ट भइसक्नु भएकोहरू काठमाडौँमा पनि एकचोटि अडिसन दिनुपर्छ, त्यहाँबाट टप 25 सेलेक्ट हुनुहुन्छ। हजुर।
अनि धरानबाट चाहिँ कति फर्म चाहिँ फिलअप भएको छ अहिलेसम्म? धरानको अडिसनको लागि तपाईँ आउनुहुन्छ, त्यो बेला धरानबाट चाहिँ कतिजना प्रतिस्पर्धीहरूले चाहिँ फर्म भर्नु भएको छ अहिलेसम्म?
त्यो नम्बरको हामीलाई जानकारी छैन, जुन चाहिँ त्यही दिन मात्र जानकारी हुन्छ, त्यो दिन पनि आउनुहुन्छ। हजुर।
फर्मको शुल्क चाहिँ कति लाग्नु होला?
फर्मको कुनै शुल्क छैन।
ए,
हजुर।
यो एउटा सुन्नु, यो त्रैमासिक भत्ता र पुरस्कार भन्नुभएको छ, यो अलिक कस्तो कन्फ्युज भयो क्या, यो भत्ता हो कि पुरस्कार हो, के हो यो? त्रैमासिक भत्ता र पुरस्कारको रूपमा प्रदान गरिनेछ 2,50,000 भन्ने छ नि, त्यो चाहिँ के हो, कसरी?
यो पुरस्कारकै रूपमा हुन्छ।
जस्तो के अरे उनीहरूलाई तालिम स्वरूप त्यति बेलाको भत्ता हो कि अथवा पुरस्कारलाई सबैलाई जोडेर?
अनि यो क्राउन भइसकेपछि जसले जित्नुहुन्छ उहाँलाई चाहिँ यो पुरस्कार दिनुहुन्छ।
हजुर, मतलब उसले सहभागी भएदेखि विनरसम्मको त्यो बिचको भत्ता हो कि भन्नु
होइन, भत्ता होइन, यो जस्ट 25 कन्टेस्टेन्ट जो आउनुहुन्छ उहाँहरूले पाँच चारजनाले जसले टाइटल जित्नुहुन्छ नि उहाँहरूको पुरस्कार चाहिँ यो।
यो चाहिँ विजयको
हजुर।
जज चाहिँ को को हुनुहुन्छ? जज
जज।
जजेस?
हजुर, जजेसहरू।
जजेस।
जजेस टोटलमा 11 जना हुनुहुन्छ, तर अहिलेसम्म त्यो फाइनलाइज भएको हुँदैन अनि अहिले ओपन पनि गर्न मिल्दैन।
4 गते धरानमा हो भने चाहिँ कस्तो छ, मतलब यहाँ लोकलहरू पनि हुनुहुन्छ कि के छ?
हजुर?
धरानको अडिसनको लागि
4 गते धरानमा भयो होइन अडिसन, आज 2 गते हो भने चाहिँ अहिलेसम्म जजको फिक्स कस्तो हुन्छ?
होइन, यता चाहिँ हामी दुईजना नै हो जज, तर
ए हजुरहरूले सेलेक्ट गर्नुभयो
हजुर हजुर, यहाँ चाहिँ हामी
यता धरानको लोकल अडिसनको लागि चाहिँ हामी दुईजना।
यसपालि कोरियोग्राफी कसले गर्दै हुनुहुन्छ मिस नेपालको?
यस दुईजना हुनुहुन्छ यसपालि।
रचना गुरुङ शर्मा म्याम।
रचना म्याम मेन कोरियोग्राफर हुनुहुन्छ अनि प्रिया रानी लामा हुनुहुन्छ, उहाँ चाहिँ असिस्टेन्ट।
उहाँ चाहिँ एसिस्टेन्ट।
Assistant as assistant.
हजुर।
यो यति ठुलो सोको जुन प्राइस भनेको छ अनि त्यसलाई पछि 3 महिनामा भत्ता र पुरस्कारको रूपमा प्रदान गरिने भनेको छ त्रैमासिक रूपमा होइन?
हजुर।
यो त अलिकति यत्रो सोले 2,50,000 त्यो पनि त्रैमासिक रूपमा किस्ता किस्ता बुझाउने जस्तो कुरा अलिकति लजास्पद भएन र?
तपाईँलाई चाहिँ कि अलिकति कम लाग्यो यो योजनामा?
कम लाग्यो भन्दा नि अब किस्ता किस्ता भन्ने कुरा आयो, त्रैमासिक भत्ता र उसको रूपमा भनेछ नि त।
हजुर।
कस्तो हुन्छ भने एक्चुली कति हामीले प्रिभियस इयर्सहरूमा पनि हेरेका छौँ, एक दुईजनाको क्राउन पनि त्यो फेरि पनि लिएको छ। It depends on the discipline होइन। सो त्यो भनेको एउटा कस्तो आफ्नो प्रस्तुति गर्नुहुन्छ होइन थ्रु आउट the year, त्यो चिजले पनि हुन्छ।
त्यो तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भने अब क्राउन रिलेटेड कुनै पनि कन्ट्र्याक्टमा भएको कुनै पनि कुरा तपाईँले हुन्छ नि अब्लाइज गर्नु भएन भने त्यो पुरस्कार त्यो पाउनु हुँदैन अमाउन्ट।
हजुर,
त्यो कारणले चाहिँ पछि आधी चाहिँ पछि दिनुहुन्छ।
अनि अहिलेसम्म त्यस्तो कुनै रेकर्ड छ क्राउन खोसिएको अथवा त्यस्तो कारवाहीमा पर्नुभएको मिस नेपालहरूमा?
तपाईँहरूलाई थाहा होला होइन, तपाईँहरू मिडियादेखि हुनुहुन्छ, हामीले नाम भन्न मिल्दैन, तर भएको छ, तपाईँले चेक गर्दा हुन्छ।
होइन, त्यो छ कि छैन भन्ने कुरा मात्रै हो, नाम किटाम नगर्नुहोस्।
छ।
हजुर।
अनि यसपालि 4वटा मात्रै टाइटल छ भन्नुभयो है, कुन कुन टाइटल हो भनिदिनुहोस् न तपाईँहरूकै मुखारबिन्दबाट।
हजुर, Miss World Nepal, Miss Earth Nepal, Miss International Nepal र मिस सुप्रा नेसनल नेपाल।
अरू साथीहरू जिज्ञासा राख्नुहोस्।
अब दिन आउँछ।
अर्को नि एउटा यो जस्तो पहिला चाहिँ 5वटा इन्टरनेसनल पेजेन्टमा जाने गरेकोमा मिस युनिभर्सबाट चाहिँ आउट भयो यसपालि, किन त्यस्तो भयो?
मिस युनिभर्सबाट आउट हुनुभयो भन्नुभएको। यसपालि मिस युनिभर्सले 3 वर्षको लागि मिस हिडन ट्रेजरलाई दिनुभएको थियो लाइसेन्स र यसपालि चाहिँ उहाँहरूले डिसाइड गर्नुभयो कि अरू कुनै अर्गनाइजेसनलाई दिने भनेर, त्यो भनेर हामीलाई मेल आयो, हिडन ट्रेजरलाई मेल आयो। रिजन चाहिँ उहाँहरूले स्पेसिफाई गर्नुभएको भएको छैन, तर त्यही भन्नुभएको छ।
यस्तो पनि छ नि, जस्तो अब यो इन्टरनेसनल पेजेन्ट भनेको एकअर्काको प्रतिस्पर्धी जस्तो हो।
हजुर।
तपाईँहरूले चाहिँ मिस यहाँको आयोजकले चाहिँ मिस वर्ल्डलाई पहिलो प्रायोरिटी दिन्छ होइन, त्यो कारणले पनि हो भन्छ।
हजुर।
त्यस्तै हो भने त अरूले पनि फेरि आउट हुँदै जाला, लास्टमा एउटामा मात्रै जानुपर्ने हुन्छ होला, त्यस्तो सम्भावना छ कि छैन?
हजुर, त्यो त एउटा अजम्सन मात्र हो नि त, किनभने हामीलाई त थाहा छैन स्पेसिफिक रिजन, किनभने दोस्रो वर्ष नै मनिता देवकोटाले उहाँले टप 10 पोजिसन हासिल गरिसक्नुभयो, जुन चाहिँ हिडन ट्रेजरबाटै आउनुभएको हो। त्यही भएर हामीले अहिले अज्युम चाहिँ गर्न मिल्दैन कि हिडन ट्रेजरले नै गर्दा त्यस्तो भयो।
यो अर्को कुरा नि, जस्तो यो मिस नेपाल मिस वर्ल्ड कुराहरू आयोजकहरूले गर्नुहुन्छ, यो अब यो यसमा चाहिँ राम्रै मान्छेलाई छानेर मात्रै लिने गरेको। अब जस्तो एउटा उदाहरणको लागि म तपाईँहरूलाई मात्रै भन्न खोजेँ, जस्तो झमा घिमिरे पनि एउटा मिस नै हुनुहुन्छ होइन, तर उहाँले त्यत्रो के अरे साहित्यमा त्यत्रो काम गर्नुभएको होइन, उहाँले एउटा राम्रो पुरस्कारहरू जित्नुभएको, तर उहाँ जस्ता प्रतिभाहरू, उहाँलाई उदाहरण मात्रै मैले दिएको, उहाँ जस्ता धेरै पनि छन् यो देशमा, तर त्यस्ता मान्छेहरूलाई चाहिँ किन तपाईँहरूले समावेश गर्नुहुन्न?
हजुर। हजुर।
त्यस्ता व्यक्तित्वहरूलाई राम्रै मान्छे हिँड्नै सक्ने खालको मान्छेलाई मात्रै त्यहाँ क्याटलग गरेर गर्ने अनि मिस नेपाल गर्ने, मिस वर्ल्ड गर्ने, तर त्यस्ता प्रतिभा भएका व्यक्तिहरूलाई किन ल्याउन सक्नुहुन्न?
सो यसमा चाहिँ म के भन्न चाहन्छु भने जुनै पनि फिल्डको आफ्नै क्राइटेरिया हुन्छ होइन, मिस नेपाल भएरै देखाउनुपर्छ भन्ने छैन, कति धेरै प्लेटफर्महरू हुन्छ। र मिस नेपालको एउटा क्राइटेरिया हुन्छ जुन चाहिँ हामीले इन्टरनेसनल क्राइटेरिया म्याच गरेर हामीले मिस नेपालमा पनि त्यही क्राइटेरिया राखेको हुन्छ। जसरी आर्मीमा जाँदा पनि एउटा क्राइटेरिया हुन्छ होइन, विभिन्न फिल्डको विभिन्न क्राइटेरिया हुन्छ, त्यो म्याच गरेर राखेको हो हामीले। त्यही भएर उहाँहरूको लागि नभएको चाहिँ होइन, उहाँहरूलाई इन्क्लुड के भन्छ, इन्क्लुड गर्न नखोजेको त होइन, तर क्राइटेरिया म्याच गर्नु पर्ने कारणले गर्दाखेरि मात्र यो भएको।
इन्क्लुड। बट अब मिस नेपाल अर मिस वर्ल्डमा पनि हेर्नुभयो भने अर एनी अदर ब्युटी पेजेन्टमा खालि मोडल मात्र आउने कुरा हुँदैन होइन, डिफ्रेन्ट फिल्डदेखि नै आउनुहुन्छ।
हजुर।
सो उहाँको इन्ट्रेस्ट छ भने उहाँले अडिसन रुममा आउँदा हुन्छ होइन, उहाँको इन्ट्रेस्टमा पनि डिपेन्ड गर्छ, उहाँले आफ्नै चोइसले सायद नआउनु भएको पनि होला होइन। सबैजनाको चोइस एउटैतिर लाग्दैन, मिस नेपाल नै बन्ने हुँदैन। सो यो एउटा प्लेटफर्म हो जसले चाहिँ जुन चाहिँ यङ गर्ल्सहरू जसले चाहिँ आफूलाई डिस्कभर गरिरहेका छन्, मेबी ग्ल्यामर फिल्डमा पनि पस्न सक्छु कि भन्ने एउटा जुन चाहिँ इच्छा हुन्छ, सो एउटा अर्कै ड्रिम हो यो। प्लस आफ्नो नेपाललाई कसरी रिप्रेजेन्ट गर्न चाहन्छु भन्ने पनि एउटा जुन चाहिँ ड्रिम हुन्छ उहाँको। तपाईँले एज अ पोएट भन्नुभयो, उहाँले सायद एज अ पोएट चिनाउनुहुन्छ होला होइन नेपाललाई। सो त्यो हिसाबले उहाँको इन्ट्रेस्ट पनि म्याटर गर्छ।
यहाँ लेखिदिनु भएको छ।
त्यो हजुरहरूले ट्रेनिङहरू चाहिँ कस्तो कस्तो दिनुहुन्छ होला, त्यो पनि बताइदिनु न। त्यो सेलेक्टेड भएकोहरूलाई हुन्छ नि उहाँहरूलाई।
हजुर, सो 1.5 मन्थ्सको ट्रेनिङ हुन्छ त्यो काठमाडौँमा नै।
हजुर।
र उहाँ चाहिँ अब वकहरू बेसिक भइहाल्यो होइन, अनि जुन चाहिँ तपाईँले फिनाले सो हेर्नुहुन्छ त्यो कोरियोग्राफीहरू सबै कोरियोग्राफ्ड सो सिकाइन्छ होइन, डान्सेस एन्ड प्लस जुन चाहिँ वक ट्रेनिङ्स हुन्छ त्यो हुन्छ।
हजुर। हजुर। हजुर।
सँगसँगै डिफ्रेन्ट पर्सनालिटिज, डिफ्रेन्ट फिल्डको पर्सनालिटिजहरू आएर क्लास दिनुहुन्छ र डिफ्रेन्ट फिल्ड्सको बारेमा नि थोरै भए पनि थाहा पाइने, नलेज पाउने अवसर पाइन्छ त्यहाँ।
हजुर। हजुर।
प्लस आफ्नो सेल्फ ग्रुमिङ, पर्सनालिटी डेभलपमेन्ट त्यो सबैको पनि क्लास हुन्छ।
नेतृत्व विकास सम्बन्धी पनि दिनुहुन्छ होला है?
हजुर,
त्यो ट्रेनिङमा सेलेक्ट भएकोहरूलाई चाहिँ तालिमको चाहिँ पैसा लाग्छ होला नि होइन?
त्यहाँ ओन्ली 2000 रुपिस।
ए।
हजुर, ओन्ली 2000 रुपिस। त्यो चाहिँ पहिला लाग्ने थिएन, 2017देखि लागेको।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ गर्ल्सहरूले पनि एउटा भ्याल्यु गरोस् त्यो प्लेटफर्मलाई भनेर मात्र लिने हो, एकदमै सानो अमाउन्ट हो होइन।
हजुर।
सो त्यही नै हो।
त्यो तपाईँहरूको त्यो 1.5 मन्थको क्लोज क्याम्प चाहिँ लाइक फ्री अफ कस्ट जस्तै हो?
हजुर, सो क्लोज्ड क्याम्प नै हुँदैन।
क्लोज क्याम्प होइन?
क्लोज्ड क्याम्प चाहिँ फ्यु डेजको बिचबिचमा हुन्छ, अनि लास्ट फ्यु डेज जुन चाहिँ फिनालेको 2 दिन अगाडिदेखि क्लोज्ड क्याम्प हुन्छ, त्यो चाहिँ होटेलमा हुन्छ।
2-3 दिन अगाडि
सो त्यो या हामी चाहिँ या अरू दिन चाहिँ त्यही घर बसेर अनि हामी ट्राभल गर्छौँ त्यहाँ क्लास, तर 6 to 6 हुन्छ, 6 AM to 6 PM।
घर बसी बसी नै ट्रेनिङ भएर आउँछ अरू दिनहरू चाहिँ।
हाम्रो जिम पनि हुन्छ त्यसमा नै, र त्यसमा डिफ्रेन्ट क्लासेस हुन्छ, दुई भागमा हुन्छ र लन्च दिइन्छ हामीलाई, स्न्याक्स पनि दिइन्छ र 6 बजी बेलुका हामी घर फर्किन्छौँ। तर त्यस बिचमा हामी आउटसाइड काठमाडौँ जान्छौँ फर अ फ्यु डेज, त्यो चाहिँ क्लोज क्याम्प हुन्छ, हाम्रो फोन पनि हुँदैन हामीसँग। त्यो बेला चाहिँ एउटा डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ नै हुन्छ।
अनि आउट अफ भ्यालीको कन्टेस्टेन्टहरूलाई चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ तपाईँहरूले त्यहाँ बस्ने कि आफै म्यानेज गर्नुपर्ने हो?
आउट अफ भ्यालीको चाहिँ स्टे चाहिँ आफै म्यानेज गर्नुपर्छ,
हजुर।
बाँकी त अब त्यो क्लासेसहरू चाहिँ रेगुलर नै हुन्छ।
ए, जस्तै क्लासको जुन एउटा ड्युरेसन हुन्छ नि, त्यो टाइममा फुडिङ तपाईँहरूले नै प्रोभाइड गर्ने हो आयोजकले?
हजुर। हजुर, हिडन ट्रेजरले नै प्रोभाइड गर्छ।
ओके। जस्तै नेपालमा पनि होइन, मिस नेपाल एउटा ब्युटी प्याजेन्ट, त्यो एउटा के भने एउटा हेडको रूपमा लियौँ होइन। जस्तै अब ब्युटी प्याजेन्टहरू थुप्रै हुन्छ है नेपालमा, अब जस्तै धरानमै पनि दुई तिनवटा ब्युटी प्याजेन्ट भइरहेको छ, काठमाडौँमा, पोखरामा, बुटवलमा होइन।
हजुर।
त्यस्तो सानो एउटा सानो नै मानिदिउँ होइन, त्यस्तो ब्युटी प्याजेन्टबाट आएका प्रतिभाहरूलाई तपाईँहरूले कस्तो ठाउँ दिनुहुन्छ? जस्तै अब उहाँहरू मिस नेपालमा फेरि अब उयो फाइट गर्न चाहनुहुन्छ होइन, कम्पिटिसन गर्नुको लागि आउनुहुन्छ, त्यस्तोहरूलाई कुनै एउटा ठाउँ दिनुभएको छ कि अथवा ओपनै हो यो?
यो त ओपन कम्पिटिसन नै हो, सबैलाई इक्वल प्रायोरिटी नै दिन्छौँ हामी, किनभने कसैलाई पनि त्यस्तो भेदभावको रूपमा त हेरिँदैन, किनभने कम्पिटिसन हो, सबैलाई इक्वली नै हेरेर हुन्छ, जताबाट आयो, नेपालको जुन भागबाट आए पनि इक्वल नै प्रायोरिटी दिन्छौँ।
हजुर।
भनेपछि अब
हजुर, पहिलाको ट्रेनिङ, because उहाँहरूसँग पहिलाको ट्रेनिङ छ होला होइन, तर सबैजनासँग जरुरी छैन त्यो ट्रेनिङ भएको, तर इक्वल नै हुन्छ सबैजनाको लागि।
हजुर हजुर जरुरी
त्यो प्लेटफर्म भनेको इक्वालिटी नै हो, म्याटर गर्दैन कुन जेन्डर, I mean कुन चाहिँ कास्ट हो भनेर, because म आफै मारवाडी समुदायदेखि होइन, सो त्यो कास्टहरूमा पनि केही भिन्नता छैन र एकदमै इक्वल प्लेटफर्म नै हो।
हजुर।
जुन एउटा हुन्छ नि नर्सरी नै हो त्यो, बेसिकली जिरोदेखि नै हामीलाई क्याटवक पनि सिकाउनुहुन्छ भने कोही मोडल छ भने पनि उसले पनि हेल्प गरिरहेको हुन्छ जसले कहिले पनि क्याटवक गरेको हुँदैन। सो त्यो एउटा एक अर्कालाई चाहिँ हेल्प गरेर नै हामी अगाडि बढ्छौँ त्यसमा।
यसमा यो गरिरहँदाखेरि जुन नेपालमा हुने अन्य ब्युटी प्याजेन्टहरूलाई मिस नेपाल जुन ब्युटी प्याजेन्ट छ त्यसले अलिकति मर्यादामा नराखेको हो कि भन्ने हुन्न र?
हजुर, बुझेन।
अब जस्तै ब्युटी पेजेन्टहरू थुप्रै भइरहेको छ नेपालमा, अनि जुन मिस नेपालले चाहिँ त्यो ठाउँ नदिँदाखेरि अलिकति उनीहरूलाई सम्मान पो नगरेको हो कि भन्ने त हुन्न र?
होइन, यसमा छ, यसमा लेखेको नै छ। अब धरानदेखि मिस पूर्वाञ्चललाई नेसनल लेभलमा she'll be placed in Miss नेपालको टप 25, यसमा लेखेको नै छ होइन,
हजुर
डिरेक्ट इन्ट्री पनि छ कति धेरै नेसनल प्याजेन्टबाट होइन,
डिरेक्ट एन्ट्री।
हजुर
जस्तै मिस पूर्वाञ्चल, मिस पोखरा, फार वेस्टर्न, चितवन, इटहरीदेखि लिएर यो नेसनल प्याजेन्टहरूमा डिरेक्ट इन्ट्री नै पाउनुहुन्छ उहाँहरूले।
जुन चाहिँ एउटा प्रिभिलेज, जुन चाहिँ
प्रिभिलेज नै हो। हजुर,
हजुर,
लोकल प्रिभिलेज प्याजेन्ट्सहरू छ होइन, हजुर,
यही मैले सोध्नु खोजेको।
खास सफल नभने नै यो भन्ने
उहाँहरूलाई प्लेस डिरेक्ट एन्ट्री।
डिरेक्ट इन्ट्री छ।
अन्तिममा आयो क्या।
अन्तिममा कुरो आयो होइन, बुझ्नु खोजेको चाहिँ यही हो।
हजुर हजुर,
हजुर, मिस पूर्वाञ्चललाई छ या धरानदेखि।
उहाँहरूले टप 25मा जोइन गर्नुहुन्छ
हजुर, डिरेक्ट एन्ट्री।
डिरेक्ट एन्ट्री पाउनुहुन्छ। हजुर,
भनेपछि तपाईँहरूले ओपनबाट कतिजना छान्नुहुन्छ अनि उहाँहरूलाई 25मा लानुहुन्छ?
हजुर, ओपनदेखि 20
ओपन 25 मध्ये चाहिँ उहाँ पनि पर्नुहुन्छ।
ए, 25 मध्येबाट।
हजुर, उहाँ पर्नुहुन्छ।
भनेपछि अहिले 5 हुनेछ, 20 चाहिँ उहाँहरूले लानुहुन्छ सेलेक्ट गर्नु।
हजुर,
ए, 5जना चाहिँ तपाईँको त्यो आरक्षित कोटा जस्तो
यता लेखेको छ,
जुन अडिसनको थ्रुबाट जानु हुँदैन उहाँहरू चाहिँ, किनभने
मान्नुभयो, डाइरेक्ट उहाँहरू इन्ट्री
उहाँहरूले डाइरेक्ट
डिरेक्ट उहाँहरू।
पाउनुहुन्छ।
हजुर,
इन्टरनेसनल पनि छ, मिस नेपाल Oceania Australia, मिस नेपाल युरोप, अनि नेसनलमा चाहिँ Miss Purwanchal Dharan, Miss Pokhara, Miss Far Western Nepal Butwal, Miss Chitwan, Miss Itahari.
हजुर हजुर, भनेपछि पाँचवटा चाहिँ आरक्षित कोटा सम्झिदियो भयो।
हजुर,
5 7।
सातवटा भयो इन्टरनेसनल।
सातवटा चाहिँ
इन्टरनेसनल।
बनाएर आयो।
यो काठमाडौँभन्दा बाहिर चाहिँ कहिलेसम्ममा हुन्छ र यस्तो मिस नेपाल? कहिले पनि गर्दैन बाहिर, काठमाडौँ केन्द्रित मात्रै भइराखेको हुन्छ होइन? किनभने अब अहिले पनि यता पनि राजधानी भइसक्यो होइन त? अब होइन, त्यो त सामान्य हो। तर मिस नेपाल भनेको आखिर तपाईँ अडिसन गर्न धरान आउनुहुन्छ, विराटनगर जानुहुन्छ, इटहरी जानुहुन्छ, तर कार्यक्रम गर्ने फेरि त्यहीँ नै लगेर केन्द्रित होइन, त्यसलाई चाहिँ कहिले तपाईँ चिर्नुहुन्छ र बाहिर पनि हामी जहाँ पनि गर्दैछौँ भन्ने कुरा सन्देश दिनको लागि?
हजुर
I think बिस्तारै हुन्छ होला। लास्ट इयर प्लान थियो, लास्ट इयर 25th हुनको कारणले I think नेपालगञ्जतिरको प्लान थियो, तर त्यो केही भएर सम्भव भएन। सो बिस्तारै I think हुन्छ डेफिनेटली।
यसपालि के हुने सम्भावना छ?
यसपालि I think स्टार्टिङको क्याम्पहरू पोखरामा छ।
हजुर, क्याम्पहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, चितवन, पोखरामा पनि भइ नै रहेको छ।
या क्याम्पहरू चाहिँ भइरहेको अहिले चाहिँ फिनाले चाहिँ I think काठमाडौँमा नै छ होइन, त्यो बिस्तारै
फिनाले काठमाडौँमै हुन्छ।
बिस्तारै हुन्छ।
अब होटल पार्टनर अन्नपूर्ण भइसकेपछि काठमाडौँमै हुने पक्का होला।
I think एउटा कस्तो हुन्छ भने एउटा रिसोर्सेस प्रोभाइड हुने ठाउँ पनि जरुरी हुन्छ होइन।
गौतम दाले
काठमाडौँमा सबै रिसोर्सेस प्रोभाइड भइरहेछ, स्पोन्सर्सहरू भइरहेको हुन्छ भने जुन कम्फर्टेबल अलिकति ठाउँ लाग्छ त्यही नै गर्न, जुन सजिलो ठाउँ हुन्छ I think त्यही गर्दा नै राम्रो हुन्छ होइन। So I think every year grow गर्दै जाने हो, कन्टेस्टलाई ठुलो बनाउँदै जाने हो। सो डेफिनेटली काठमाडौँभन्दा बाहिर पनि जान्छ होला होइन। We are hoping, we are also hoping.
अलिकति तपाईँको एक्सपिरियन्स पनि भनिदिनु न अलिक। अघि सुरुवातीमा होइन हाम्रो कुरोहरूमा आयो, मारवाडी एउटा फ्यामिलीबाट हुनुहुन्छ होइन, पहिलेको निकिता चाण्डक र अहिलेको त धेरै फरक छ। यो बिचबिचमा मिस नेपाल भइसकेपछि के के गर्नुभयो सोसलको निम्ति?
होइन, त्यस्तो फरक केही छैन होइन। I am an individual. Nikita Chandak पहिला पनि थियो, अहिले पनि निकिता चाण्डक नै हो।
फरक भयो भने के
त्यस्तो केही फरक छैन। र जुन चाहिँ सोसियल वर्कको हिसाबले भन्नुभयो, मैले फर्स्ट भनेको मैले जितेको जुन चाहिँ अमाउन्ट थियो 1 लाख, मैले त्यो डोनेट गरेको थिएँ कम्प्लिट प्राइज मनी।
व्यवहारिक
अनि त्यसपछि मैले मिस वर्ल्डको लागि एउटा ब्युटी विथ पर्पज प्रोजेक्टमा मेन्स्ट्रुएसन हाइजिन रिगार्डिङ गरेको थिएँ फार वेस्टर्न नेपालमा। र त्यसपछि म कतै न कतै सानो डोनेसन्सहरू चाहिँ गरिरहेको हुन्छु। एन्ड प्लस लास्ट इयर मात्र मैले ब्लाइन्ड गर्ल्सहरूलाई लिएर एन्ड बोइजहरूलाई लिएर एउटा फेसन सो जस्तो पनि गरेको थिएँ काठमाडौँमा। र यो साल पनि गर्ने थियो तर पोस्टपोन भयो त्यो प्रोग्राम कोरोना भाइरसले गर्दा। सो
सिनेमा पनि अलिकति थोरै कुरा दिन भइहाल्यो होइन।
अहिले मिस नेपालकै कुरा गर्नु।
तपाईँ त हुनुहुन्छ नि त, त्यही व्यक्ति त हो।
यो मिस नेपाल हो, सिनेमा होइन हो।
हजुर, डेफिनेटली मिस नेपालले नै मलाई
अनि अब कोरोनाको कुरा आइहाल्यो कि, अब यसपालि तपाईँको अडिसन कोरोनाले डिस्टर्ब गरेको छैन र?
अहिलेसम्म त गरेको छैन,
किनभने नेपालमा अहिले पनि कुनै पनि पोजिटिभ केस नपाएको भएर अझसम्म सस्पेन्ड चाहिँ गरेको छ।
साबुन पानी लगाएर
ओके,
हजुर,
होइन, साबुन पानी
सो सिधै
अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ के फरक पाउन सकिन्छ त हामीले यसमा? अघिल्लो साल माफ गर्दा सुन्नु भएन हो, अघिल्लो सालको तुलना भन्दा अहिले चाहिँ के फरक पाउन सक्छौँ हामी यस अडिसनबाट?
एकैछिन नबोलिदिनु होला है।
जस्तै लास्ट इयरको अडिसनभन्दा यो इयरको अडिसनमा चाहिँ के फरक पाउन सकिन्छ त अडिसन अथवा पुरै प्रोग्रामै भनौँ न।
अडिसनमा I think प्रोग्राममा धरानको अडिसनमा हामी दुईजना फर्स्ट टाइम आएको हो होइन, त्यो डिफ्रेन्स छ लास्ट इयरभन्दा।
प्रोग्राममा चाहिँ अडिसनमा त भइहाल्यो होइन,
अनि सेलेक्सनमा चाहिँ केही फरक चाहिँ ऊ हुन्छ कि भन्ने कुरा होला नि।
बट
सेलेक्सन भन्दा पनि क्राइटेरिया पहिलाको भन्दा एज पनि इन्क्रिज भएको छ होइन, 18 to 26 भएको छ।
त्यही त, त्यो डिफ्रेन्स छ।
अब डिफ्रेन्स भन्दा त्यही युनिभर्सल टाइटल अहिले छैन।
या अनि I think त्यो एज लिमिट, एज ग्याप बढेको कारणले हाम्रो लिमिट जुन चाहिँ छ होइन, क्राइटेरिया, सो I think अझै धेरै गर्ल्सहरूले मौका पाउनुहुन्छ आएर अडिसन दिन। सो होपफुली तपाईँहरूले नै स्प्रेड गर्नु न्युज that हाम्रो 17 मार्चमा अडिसन छ मिस नेपालको धरानमा नै, र प्लिज एन्करेज गर्नुहोस् होइन गर्ल्सहरूलाई आउनको लागि।
फरक त्यति नै हो।
हजुर, फरक त्यस्तो अब प्रोग्राममा फरक देख्न सक्नुहुन्छ होइन, फिनालेमा अर द ट्रेनिङमा, तर अहिले अडिसनको हिसाबले बोल्दा चाहिँ अब हामी नै नयाँ हो धरानमा अडिसन लिनको लागि।
हेर्दै
त्यति अचिभ गर्न सक्यो भनेपछि अरू टाइटलहरूलाई पनि उत्तिकै सपोर्ट सबैले आफ्नो देशलाई विभिन्न देशहरूमा प्रतिनिधित्व नै गर्न गइरहेको हो, त्यही भएर सपोर्ट गरिदिनु होला सबैले अनि तपाईँहरूको माया र साथले पनि धेरै फरक पर्छ भन्न चाहन्छु। त्यही हो।
हजुर, मेबी फ्युचरमा तपाईँले जब इन्टरभ्यू दिन जानुहुन्छ होला, सो त्योभन्दा पहिला यो एकदमै फन इन्टरभ्यू हुन्छ, so just come join us भन्न चाहन्छु।
म पनि त्यही भन्न चाहन्छु, किनभने मैले हिजो अस्ति झापामा पनि अडिसनमा गएको थिएँ बिर्तामोडमा। त्यहाँ चाहिँ के भन्नुभयो भने यहाँको यङ गर्ल्सहरू चाहिँ मिस नेपालमा जान डराउनुहुन्छ होइन, डर लाग्छ मिस नेपाल भन्ने बित्तिकै भन्नुहुन्छ। तर म आफ्नै इक्जाम्पल दिन्छु, म पनि एकदमै साई र इन्ट्रोभर्ट होइन, मिस नेपाल हुनुभन्दा अगाडि कहिले पनि माइक पनि समातेको थिइनँ, एकदमै डर लाग्थ्यो, अगाडि मासको अगाडि बोल्नलाई डर लाग्थ्यो। तर आज मिस नेपाल भइसकेपछि मैले फर्स्ट टाइम माइक समातेँ। त्यो आफूले आँट राख्यो भने where there is a will there is a way भन्नुहुन्छ नि, जब आफूलाई कुनै कुरा गर्ने इच्छा छ भने होइन, त्यो आफ्नो बाटो आफै बनाउने नै हो भनेर भन्छु म होइन। नडराउनु होला, हामी पनि पहिला त्यस्तै अर्डिनरी, अहिले पनि अर्डिनरी हो, तर हामीले त्यो अपर्च्युनिटी ग्राब गऱ्यो। तपाईँहरूले पनि आफ्नो अपर्च्युनिटी ग्राब गर्नुहोस् होला अनि see you there.
And it really does not matter where you come from, because Barsha Lekhi, she's from Dharan, I guess, होइन कि Subin Limbu, she's from Dharan.
Subin Limbu,
Yeah, so she won the title of Miss Nepal World, होइन? You can also win, so come for the audition.
Priya Rani पनि धरानकै हो।